नमस्कार साथीहरू, यो क्यापसिकम खेतीको विषयमा म तपाईँहरूलाई आज छोटो मिठो जानकारी दिन्छु, जसले गर्दाखेरि हजुरहरूले यो खेती सहजैसँग गर्न सक्नुहुन्छ र यो कसरी चाहिँ नओइलाइकन नमरिकन धेरै लामो समयसम्म फल्छ, खास यसको वास्तविक समस्या के हो र यसलाई हामीले के गरियो भने यसबाट धेरै राम्रो आम्दानी लिन सकिन्छ, यसको विषयमा म तपाईँलाई छोटो मिठो जानकारी दिन्छु र तपाईँहरूलाई यो भिडियोले धेरै फाइदा हुनेछ, अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, हामीले यो खेती लगाउँदैछौँ भने सबभन्दा पहिला यसलाई मलको एकदमै जरुरत आवश्यक पर्छ। तपाईँहरूले यसमा सकेसम्म गाईको मल हाल्नुभयो भने धेरै लामो समयसम्म यो फल्छ। यसको सबभन्दा मेन है, मलाई एकदम पुरा अनुभव छ यो विषयमा। तपाईँहरूले के गर्नुपर्छ, सकभर प्रारम्भिक मल धेरै हाल्नुहोला, त्यसपछि कुखुराको मल पनि हाल्नुहोला, DAP, potash, urea, zinc, sulphur, यो सबै कुरा यस्तो व्यावसायिक रूपमा गर्दाखेरि सबै भिटामिनदेखि लिएर न्यूनतमभन्दा न्यूनतम एकदम माइक्रो कुराहरूको जुन चाहिँ मलहरू छन् ती कुराहरू पनि तपाईँहरूले यसमा प्रयोग गर्नुपर्ने कुरा के भने जग्गालाई धेरै राम्रोसँग गहिराइसँग जोतेको हुनुपर्छ।
मेन पोइन्टको
यो चाहिँ खेती लगाउनलाई हामीले यति 4 इन्च जोतेर हुँदैन साथीहरू, कमसेकम 16-17 इन्च गहिरो मजासँग बरु ढिला होस्, एकदम राम्रोसँग जोत्नुपर्छ। मल बेसकेरी घुल्ने केही यो लगाउनुभन्दा 10-15 दिन एक महिना अगाडि नै हामीले यसलाई मल हालेर धेरै राम्रोसँग यसलाई जोतिसकेको हुनुपर्छ।
त्यसपछि
तपाईँहरूले यो खेती गर्दै हुनुहुन्छ, यदि पहाडमा गर्दै हुनुहुन्छ, तराईमा गर्दै हुनुहुन्छ, कहीँ पनि तपाईँहरूले गर्दै हुनुहुन्छ भने यसरी तपाईँहरूले मल्चिङ अनिवार्य रूपमा गर्नुहोला है। मल्चिङ भनेको यो पेपर हो होइन, यो पेपर हामीले लगाइसकेपछि यसले यसमा झार आउन दिँदैन, यसको तलको माटो सुक्न दिँदैन र हाम्रो धेरैभन्दा धेरै खर्च के हुन्छ, हामी यसमा चाहिँ के गर्न सक्छौँ, यसमा हामीले बचाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि यसलाई यत्तिको ड्याङ उठाएर अहिले त अब ट्र्याक्टरले यो चाहिँ ड्याङ बनाउने मेसिन पनि अब ट्र्याक्टरमै जोडिएर आइसकेको छ, नत्र भने यसलाई हामीले मान्छेले पनि बनाउन सक्छौँ। यसरी अनिवार्य रूपमा यदि यो खेती लगाउँदै हुनुहुन्छ भने मल्चिङ चाहिँ तपाईँहरूले अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। अर्को कुरा तपाईँहरूले यहाँ देख्नुभएको छ, यहाँ बिचमा भिन्डी पनि लगाइएको छ। जब यो खेती अब फल्दै जान्छ अनि बिचको चाहिँ त्यो भिन्डी पनि अलि बढ्दै जान्छ र भिन्डीलाई हामीले अब एउटा नयाँ टेक्निक के भने जब यो भिन्डी फेरि अग्लो भइहाल्यो भने त यसलाई छारी पार्छ, त्यस कारणले हामीले त्यो भिन्डीलाई चाहिँ बढी हाँगा निकालोस् भनेर बिचबाट काट्दिन पनि काटिदिन्छौँ। त त्यो चाहिँ कृषकको आफ्नो आफ्नो कुरा हो र कसैलाई थाहा हुन्छ कि भिन्डीको टुप्पा अलिकति माथिबाट काट्थ्यौँ भने हाँगा धेरै हाल्छ, मल अनुसार हेर्नुपर्ने हुन्छ। र कसैले चाहिँ त्यो चाहिँ टुप्पा नकाटिकन पनि त्यसलाई सिधै छोडिदिनुहुन्छ, किन यहाँ मल्टी खेती छ, त्यसको लागि पनि हामीले ध्यान दिनुपर्छ। र कृषकले धेरै कमाउनु छ भने र तरिका लगाउनु छ भने यस्तो मल्टी खेती पनि गर्नुपर्छ, जहाँ तपाईँहरूले यो होइन प्रष्ट रूपमा भिन्डी पनि देख्नुभएको छ।
मैले
अघि नै हजुरलाई भनिसकेँ कि आजको यो भिडियो भनेको यसलाई कसरी लामो फलाउन सकिन्छ, धेरै समय फलाउन सकिन्छ र यो बिचमा रोग नलागोस्, त्यो उद्देश्य मैले तपाईँलाई बताउँदाखेरि माटो एकदम शुद्धिकरण भएको हुनुपर्छ, एकदम राम्रो हुनुपर्छ, मल पर्याप्त मात्रामा हालेर प्रारम्भिक मल धेरै हालेर यसलाई जोतिएको हुनुपर्छ। र मेन कुरा भनेको यसलाई कीटनाशक औषधि पनि हामीले समयमै दिनुपर्छ र फङ्गिसाइड सबभन्दा मेन भनेको यसलाई तपाईँहरूले यो जुन चाहिँ यसको जरा कुनै जब हामीले यसमा पानी लगाइन्छ, यसको वातावरण यो चाहिँ र के हो तराई क्षेत्र हो, हामीले जमिन मुनिबाट निकालेको पानी पनि तातो हुन्छ र यो अब जमिन पनि तात्छ, अनि त्यस कारणले गर्दाखेरि यसको माथिल्लो वातावरण र जमिन मुनिको वातावरणमा रातमा र दिउँसोमा धेरै डिफरेन्ट आउँछ र त्यस कारणले गर्दाखेरि यसमा के हुन्छ, जरा कुहिने, फङ्गिसाइड होइन समस्या, जब त्यसमा ढुसीको समस्या आउँछ नि हरेक खेतीमा, ढिउसिमी होस् काँक्रो होस्, यो कुनै पनि खेतीमा ढुसीको समस्याले सबभन्दा बढी प्रकोप पार्छ यस्तो खेतीहरूमा। त्यस कारणले हजुरहरूले सुरुबाट नै यो ढुसीनाशक एकदम ब्रान्डेड औषधिहरू पाइन्छन्, त्यसलाई सही मात्रामा तपाईँहरूले कम्प्रोमाइज नगरिकन, लोभ नगरिकन कन्टिन्यू दिनुभयो भने तपाईँहरूको यो खेती के हुन्छ, झ्याप्प ओइलाएर पनि मर्दैन। मल यसलाई पर्याप्त मात्रामा हुनु त्यो चाहिँ पर्ने हुन्छ, किनभने मल भइसकेपछि यो कुनै पनि रोगसँग के हुन्छ, यो जुझ्न सक्छ साथीहरू, यसले जस्तोसुकै रोगलाई पनि यसले जित्न सक्छ है। मल चाहिँ हामीलाई अनिवार्य रूपमा चाहिन्छ। त्यसपछि एकदम सिँचाइ पनि टाइम टाइममा, लगभग यस्तो मल्चिङ सल्चिङ गरिसकेर अलिकति सुक्खा जमिन छैन भने 10-10 दिनमा यसलाई चाहिँ सिँचाइ गर्दा हुन्छ। धेरै सुक्खा जमिन छ भने 7 दिनमा अनिवार्य गर्नुपर्ने हुन्छ। अलिकति चिसो जमिन छ भने 15 दिनसम्ममा नगरे पनि खासै फरक पर्दैन। यो खेती भनेको एउटा लहरे खेती जस्तो हो है, जुन चाहिँ यो हामीले अब टिप्दै जान्छौँ, फल्दै जान्छ, टिप्दै जान्छौँ, थाक्रा पनि चाहिँदैन होइन। अब तपाईँको एकचोटि हामीले काउली बन्दा रोप्यौँ भने एकचोटि काटेपछि यसको इतिहास सिद्धियो। तर यो खेती भनेको एकदमै फलिराख्ने, फल दिइराख्ने, यो खालको खेती हो। फेरि पनि मैले अन्तिममा एउटा कुरो के दोहोऱ्याएँ भने यो धेरै बतिला हाल्छ, जति मल छ त्यति फल्छ। त्यस कारणले हजुरले के बुझ्नु भने यसरी मल्चिङ सल्चिङ सबै गरिसकेपछि बिचबिचमा फेरि मल दिन पनि मिल्दैन होइन, मल्चिङ नगरिकन यो राम्रो हुँदैन। अनि त्यस कारणले तपाईँहरूले पहिला नै प्रारम्भिक मलहरू डबल मजाले क्या जति आवश्यक पर्ने हो त्यति नै तपाईँहरूले हाल्न पर्ने हुन्छ। जसलाई मैले यो बार बार भनेको छु, यसलाई मलको कुरा हो, जति मल हामीले हालेका छौँ यसबाट हामीले त्यति नै राम्रो उत्पादन लिन सक्छौँ। खेती देख्नुभएको छ, यसको लागि सरसफाइ एकदमै महत्त्वपूर्ण हुन्छ होइन। अब यसलाई हामीले चाहिँ नि एकदम पर्फेक्ट झार मार्ने मान्छे छ र त्यो वरिपरि पर्दैन कति पनि, यसमा एउटा छिटो पनि पार्न हुँदैन होइन। त्यो तरिकाले हामीले यो बिचको झारलाई चाहिँ मारेर हामीले यसलाई क्लियर बनाउन सक्छौँ, नत्र भने यसलाई मान्छे लगाएर यसले सरसफाइ चाहिँ एकदम खोज्छ है। यसलाई अरू झारहरू आए अरू चाहिँ ऊ भयो भने यो अलिकति झनिने र अलिकति कम फल्ने काम गर्दछ। त्यस कारणले हजुरहरूले यसलाई चाहिँ सरसफाइको एकदम ध्यान दिनु। मैले यहाँ चाहिँ भनिरहँदाखेरि यसको डिस्टेन्सको कुरा चाहिँ मैले भन्न बिर्सेछु, अब भर्खरै भन्छु म। मेन कुरा त्यो हुन्छ, तपाईँहरूले यो मल मजाले हाल्नुभएको छ र यसलाई बाक्लो लगाउनु भयो भने यो फल्दैन। हजुरहरूले के गर्नु पर्यो, यसको लगाउने डिस्टेन्स भनेको तपाईँहरूको लगभग 2.5 फिट, 2 फिट ठ्याक्क 2 फिट, त्योभन्दा कम बढी गर्नु पर्दैन। दुई फिटमा टक टक तपाईँहरूले लगाउनु भयो भने यसमा कुनै पनि केही पनि समस्या हुँदैन। र यो एक लाइनबाट अर्को लाइनको दूरी 3 फिट ठ्याक्क यो र यो, फेरि हजुरहरूले यहाँको भाग हेर्ने होइन, यो भाग र यो भाग हेर्ने होइन, यो बोट र यो बोटको दूरी हजुरहरूले ठ्याक्कै तपाईँहरूले 3 फिट जति राख्दा हुन्छ। यो कुलोमा मजासँग हिँड्न सकियोस्, टिप्न सकियोस्, लिन सकियोस्, त्यो तरिकाले गर्नुपर्छ भने एक बोटबाट अर्को बोटको दूरी 2 फुट राख्नु होला ठ्याक्कै है। बाक्लो त्योभन्दा बाक्लो रोप्दै नरोप्नुहोस्, बरु थोरै पातलो भए धेरै फल्छ। र मेन कुराहरू त्यो चाहिँ हामीले अपनाउनुपर्छ। र मैले यसमा चाहिँ अनुभव गरेको कुरा के भने जब हजुरले हामीले भिटामिन हालिन्छ होइन, भिटामिन दिनदिनै अब टिप्ने दिनदिनै हालिदिनु नगर्नुहोस्, एकचोटि राम्रो खालको भिटामिन हाल्नुभयो भने 15 दिनसम्म काम गर्छ। भिटामिन भनेको हर्मोन हो। र तपाईँहरूले यसमा बिचमा गाईको दुध है, 1 लिटर दुधलाई 5-6 लिटर पानीमा घोलेर तपाईँहरूले यसमा छिर्दिनु भयो भने पनि यसमा चाहिँ एकदम चिल्लो, नओइलाउने, नमर्ने र यसले एकदम भिटामिनको काम गर्छ। त्यो पनि मैले एकदम अनुभव गरेको छु खेतीहरूमा। गाईको दुधलाई हामीले पानीमा घोलेर हाल्यौँ भने त्यो अर्ग्यानिक पनि भयो र त्यसलाई चाहिँ हाम्रो पैसा पनि अलिकति कम खर्च। जातहरूको कुरा गर्दाखेरि पनि हामीले एउटा चाहिँ ब्रान्डेड खालको, अलिकति चाहिँ हाइब्रिड खालको, राम्रो खालको बजारमा बुझेर त्यो चाहिँ तपाईँहरूले लगाउनु होला। अहिले मलाई यसको ठ्याक्क नाम याद आएन। अलिकति चाहिँ जातहरू चाहिँ मिलेन भने हामीले चाहिँ नि त्यो फलहरू त्यति राम्रो हुँदैन।
यसको
चाहिँ मूल्यको कुरा गर्ने भने पनि यो एकदमै महँगो हो र यसलाई बेमौसममा हामीले 150-200सम्म यो किलो पर्न जान्छ भने सामान्य रूपमा पनि कृषकलाई आफ्नो दैलामा मैले 50भन्दा तल अहिलेसम्म बेचेको मैले रेकर्ड पाएको छैन। अब यो लकडाउनमा यो चाहिँ कोरोनामा त 30-35मा नि कृषकहरूले बेचे, तर यो चाहिँ मिनिमम पनि कृषकले 50 रुपियाँ किलोबाट माथि र योबाट चाहिँ आम्दानी लिन सक्छ होलसेल। र त्यसपछिको त अरू बिचौलियाहरूले खानेकुराहरू यी कुराहरू त अलग भए र यी कुराहरू त्यहाँ रहन्छ।
समग्रमा
हेर्दाखेरि जुन क्यापसिकम खेती छ त्यो खेती चाहिँ हामीले यसरी गरिन्छ।
रोगको
समस्या भनेको ओइलाउने एउटा हो र यो पातहरूमा चाहिँ नि अब एकदम खुम्चिने अनि बढ्न नसक्ने अनि कक्रक्क पर्ने, भाइरस लाग्ने ती किसिमका समस्याहरू हुन्छन्। तिनलाई हजुरले अहिले सुरुमा बोट राम्रो छ औषधिहरू हाल्दिनँ भनेर अल्छी नगर्नुहोला। एकदम यसको टाइम टेबल लेखेर यसलाई कम्प्रोमाइज नगरिकन जति औषधि लाग्छ त्यसलाई चाहिँ हाल्नुहोला। र मैले अघि नै भनिसकेँ यसको जराहरू कुहिने यी चाहिँ विभिन्न र वातावरणको कारणले गर्दाखेरि तापक्रमको कारणले जराहरू कुहिने, फङ्गिसाइड लाउनु होला। फङ्गिसाइडका औषधिहरू ब्रान्डेड ब्रान्डेड औषधिहरू पाइन्छन्, तिनलाई चाहिँ टाइम टेबलमा तपाईँले एक दिन पनि ढिला नगरिकन यो बोट त ओइलाएको छैन आज हाल्न पर्दैन नभनिकन तपाईँहरूले राख्नुभयो भने लामो समय फलाउन सक्नुहुन्छ। गाईको प्रारम्भिक मल प्रयोग गर्नुभयो भने पनि लामो समयसम्म फलाउन सक्नुहुन्छ। र यसरी हामीले चाहिँ नि खेती लगाइसकेपछि फेरि हाम्रो जुन तरिकाले यसमा लगानी गइरहेको छ त्यही तरिकाले हामीले फेरि यसबाट आम्दानी पनि हामीले लिन सक्छौँ। र साथीहरू, यो विषयमा मैले अरू अरू भिडियोहरू पनि मैले बनाएर हालेको छु, त्यहाँबाट पनि तपाईँहरू जानकारी लिन सक्नुहुन्छ। र यति जानकारीले पनि हामीले यो खेतीलाई एकदम राम्रोसँग सरल तरिकाले हामीले गर्न सक्छौँ। र तपाईँहरूले हाम्रो यो एग्रो चिरन युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नुहोला र तपाईँहरूलाई लागेका जिज्ञासाहरू अनिवार्य रूपमा कमेन्ट गर्नुहोला। र भिडियो हजुरहरूले आफ्नो चाहिँ नि जुन नेपालमै आएर व्यवसाय गर्न खोज्नुहुन्छ, कृषि गर्न त्यो चाहिँ खोज्नुहुन्छ, यता केरा खेतीहरू छ, यता अरू तरकारी खेतीहरू यस्तो सबै चाहिँ कृषकहरूले लगाउनुहुन्छ, गर्न चाहनुहुन्छ भने तपाईँहरूले यो एग्रो चिरन युट्युब च्यानलमा पनि धेरै कुराहरू अनुभव लिएर र हजुरहरूले खेती गर्न सक्नुहुन्छ। र यसरी आफ्नै देशमा हामीले परिश्रम गरेर नयाँ नयाँ तरिकाहरू, आधुनिक प्रविधिहरू लगाएर पनि अब हामीले यहाँबाट पनि हामीले चाहिँ एउटा आफ्नो गुजाराहरू, आफ्नो जिन्दगीहरू, एडभान्स खालको जिन्दगी पनि हामीले कृषिबाट चलाउन सक्छौँ भन्ने यो मेरो एउटा अनुभव छ। र तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।